नमस्कार दर्शकवृन्द, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। जननेता मदन भण्डारीको रहस्यमय मृत्यु भएको 28 वर्ष पुगेको छ। यो 28 वर्षमा 28 पटक मदन भण्डारीलाई सम्झिएको छ, सम्झनामा ल्याइएको छ। यद्यपि यो मृत्यु स्वाभाविक मृत्यु हो या हत्या थियो, अझैसम्म नेकपा एमाले जनतामाझ यसको जवाब दिन सकेको छैन। पटक पटक यो हत्याकाण्डको छानबिन गर्नेका लागि आवाजहरू उठे, छानबिन समिति बने, तर अझै पनि सत्य तथ्य जनतामाझ आउन सकेको छैन। जनताको बहुदलीय जनवादलाई आधार मानेर हिँडिरहेको नेकपा एमाले यो बीचमा पटक पटक सरकारमा गयो। अहिले त संयोग नै मान्नुपर्छ, मदन भण्डारीकी धर्मपत्नी यो देशको राष्ट्रपति हुनुहुन्छ भने मदन भण्डारीका उत्तराधिकारी मानेका प्रधानमन्त्री केपी शर्मा ओली अहिलेका प्रधानमन्त्री हुनुहुन्छ। यो बीचमा सरकार एमालेको, राष्ट्रपति एमालेको र यो देशको प्रधानमन्त्री पनि एमालेको हो भने अब मदन भण्डारीको हत्या हो या स्वाभाविक मृत्यु हो, यो सत्य देखाउन र सत्य बोल्न नेकपा एमालेलाई कसले रोकेको छ? यो मेरो मात्रै प्रश्न होइन, आम जनताले सोधेको प्रश्न हो। आजको कार्यक्रम जनबोलीमा मदन भण्डारीको सम्झना, जनताको बहुदलीय जनवादका प्रतिपादक जसले क्रान्तिको दियोलाई जनतामाझ जलाएका मात्रै थिएनन्, तत्कालीन रूपमा राजालाई समेत लर्कार्न सक्ने तागत मदन भण्डारीमा थियो। यही मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको आधारमा अहिलेको नेकपा एमाले छ। जनताको बहुदलीय जनवादको आदर्श सिद्धान्त मदन भण्डारीको बाटो नेकपा एमाले कति मान्यो कति मानेन घाम जस्तै जनतामाझ छर्लङ्गै छ। यद्यपि हरेक वर्ष आजको यो दिनमा मदन भण्डारीलाई सम्झने र मदन भण्डारीको शालिगमा माल्यार्पण गर्ने काम बाहेक नेकपा एमाले गर्न सकेको छैन, किनकि यो बेला जनताले सोधिरहेका छन् मदन भण्डारीको हत्यारा को हो, यसको सत्य तथ्य जनतामाझ आउनुपर्छ। आजको कार्यक्रम जनबोलीमा हामी यिनै विविध सवालमा कुराकानी गर्नेछौँ। अर्कोतर्फ कैलालीको लम्कीमा अब मिनी अक्सिजन प्लान्ट स्थापना हुने भएको छ। अक्सिजन नपाएर मृत्युशैयामा पुगेका नागरिक, छटपटाइरहेका नागरिकका लागि, लम्की चुवाका लागि भने केही राहत हुने खबर छ। यस क्षेत्रमा अक्सिजन प्लान्ट स्थापना भयो भने यहाँ अक्सिजनको अभाव त हुने छैन, तर आसपासका पालिकाहरूलाई पनि राहत हुनेछ। कार्यक्रमको सुरुवातमा राखौँ एमाले उत्तर दिन नसकेको सधैँ सम्झिरहने आजको यो दिन जननेता मदन भण्डारीको मृत्यु रहस्यमय थियो, जुन हिसाबमा सत्य तथ्य अझै जनतामाझ आउन किन सकेन। यो पहिलो रिपोर्ट। नेपालमा कम्युनिस्ट आन्दोलनलाई नयाँ परिभाषामा परिभाषित गरेका मदन भण्डारीको 2050 साल जेठ 3 गते आजकै दिन चितवनको दासढुङ्गामा रहस्यमय जीप दुर्घटनामा मृत्यु भएको थियो। उहाँसँगै नेकपा एमालेका संगठन विभाग प्रमुख जीवराज आश्रितको पनि मृत्यु भएको थियो। मदन भण्डारीले जनताको बहुदलीय जनवादको प्रतिपादन गरेका थिए। मदन भण्डारीको रहस्यमय मृत्युको सत्य र तथ्य अझै बाहिर आउन सकेको छैन। 2050 साल जेठ 5 गते अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीकै अध्यक्षतामा एक आयोग पनि गठन भएको थियो। त्यसयता नेकपा एमाले पटक पटक सत्तामा पुग्यो। अहिले त झन् एमालेकै सरकार छ, तर मदन भण्डारी र जीवराज आश्रित मृत्युको सत्य जनतामाझ अझै ल्याउन सकेको छैन। एमाले जनतामाझ यो हत्याकाण्डका बारेमा छानबिन गर्ने बतायो, तर सत्य तथ्य अझै ल्याउन सकेन। अहिले संयोग यस्तो छ कि मदन भण्डारीकी धर्मपत्नी विद्यादेवी भण्डारी यो देशको राष्ट्रपति छन्। आफूलाई मदन भण्डारीको उत्तराधिकारी मान्ने केपी ओली यो देशको प्रधानमन्त्री छन्। अब प्रश्न उठ्छ कि मदन भण्डारी र जीवराज आश्रितको सत्य तथ्य बाहिर ल्याउन कसले रोकेको छ?
मदन भण्डारीकी पत्नी देशको राष्ट्रपति हुँदा सत्य बाहिर आएन भने कहिले आउँछ? मदन भण्डारीकै नाम र मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद मानेर हिँडेको नेकपा एमाले मदन भण्डारीको हत्याको छानबिन गर्न नसक्नु दुखद कुरा हो। बेला बेलामा दासढुङ्गाको यथार्थ बाहिर ल्याउन एमालेकै नेताहरूले माग गर्ने गरेका छन्। मदन भण्डारी र जीवराज आश्रितको रहस्यमय निधन भएको 28 वर्ष पुरा हुँदा पनि एमाले मूकदर्शक जस्तै बसेको छ। नेपालमा कम्युनिस्ट आन्दोलनलाई सर्वाधिक लोकप्रिय बनाउन मदन भण्डारीको भूमिका महत्त्वपूर्ण थियो। मदन भण्डारीले जनतामा क्रान्तिको दियो जलाएका थिए। जनताको अधिकारका लागि राजालाई समेत ललकार्न सक्ने ताकत मदन भण्डारीमा थियो।
र वाम मोर्चाभित्र पनि यहाँहरूलाई भनिरहनु पर्दैन कि अहिले नै जस्तो यही संविधानको सवालमा नेपाली काङ्ग्रेसका नेताहरू भन्दै हुनुहुन्छ दीपावली गरौँ, जलसा मनाऊ, अनि अर्कोतिर केही वाम मित्रहरू भन्दै हुनुहुन्छ कालो यो संविधान हो, यसलाई जलाउँ, र वाम मोर्चाभित्रका केही मित्रहरू भन्दैछन् कि यो संविधानमा आलोचना गर्नु, त्यस्तो गर्नु यो बेठिक खालको कुरा हो। र हामी भन्दैछौँ कि यसलाई हामी आलोचना गर्छौँ, आलोचना गर्नुपर्ने विषयहरू छन्, त्यस्ता बुँदाहरू छन् र तिनीहरूले जनता र राष्ट्रको कल्याण गर्दैनन्। त्यसो हुँदाखेरि यसबारेमा जनतालाई अगाह गर्नुपर्छ, सचेत बनाउनुपर्छ र बाँकी लडाइँमा यी कुरालाई अघि बढाउनुपर्छ भन्ने कुरा हामी गरिरहेका छौँ। र हाम्रै जस्तो विचार राख्ने वाम समूहहरू पनि स्वाभाविक रूपले एकभन्दा बढी छन्। त यसो भएको हुनाले अब स्वाभाविक रूपले वामपन्थी आन्दोलनलाई पनि त्यो आजको रियलिटीको आधारमा, आज गर्नुपर्ने कामहरूको आधारमा सूत्रीकरण ध्रुवीकरण गर्दै अघि बढाउने पक्षमा छौँ। र अघि मैले भने कि वर सङ्घर्षको मोर्चामा लाग्दै यिनै प्रतिगामी तत्त्वहरूले गरेका हिजोका अपराधहरूको फैसला जनताको सामने गर्नुपर्छ र उनीहरूलाई दण्डित गर्नुपर्छ भन्ने कुराहरूलाई अघि बढाउँदै हामी आफ्नो कार्यक्रम लिएर हामी चुनावी मञ्चमा, चुनावी मोर्चामा पनि हामी जाने पक्षमा छौँ र यसमा हामी एउटा व्यापक अभियानको साथमा हामी जानेछौँ। र म यहाँहरूलाई जसले वास्तवमा जनता राष्ट्रको उन्नति र प्रगतिको निम्ति वामपन्थीहरूले खास गरिकन नेकपा माले अघि सारेका विचारहरू योग्यतम छन् भन्ने ठान्नुहुन्छ या न्यूनतम रूपमा पनि योग्यतम छन् भन्ने ठान्नुहुन्छ, यहाँहरूलाई म आह्वान र अनुरोध गर्छु कि तपाईँहरू जागिरे हुनुहुन्छ भने जागिरबाट 2-4 महिना बेतलबी भए पनि बिदा लिएर आफ्नो जिल्लामा फर्कनुहोस्।
आज 28 वर्ष पुरा हुँदा एमालेसँग थुप्रै प्रश्न छन्। मदन भण्डारीको हत्या हो या मृत्यु हो? मदन भण्डारीको सत्य तथ्य अझै किन बाहिर आउन सकेन? मदन भण्डारीको सत्य तथ्य बाहिर ल्याउन कसले रोकेको छ? मदन भण्डारीकी पत्नी राष्ट्रपति, उत्तराधिकारी प्रधानमन्त्री एमालेकै सरकार हुँदा मदन भण्डारीको रहस्यमय मृत्युको सत्य कुरा बाहिर किन आउन सकेन? यी आम प्रश्न जनतामा अझै अनुत्तरित छन्। आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला जनबोली हेर्दै हुनुहुन्छ। जनबोली जनताको बोली हो र जस्ताको त्यस्तै हामी तपाईँमा सुनाउँछौँ र देखाउँछौँ। यो कार्यक्रममा हामी हरेक विषयवस्तुमाथि विश्लेषण पनि गर्छौँ र तपाईँका आवाज प्रस्तुत गर्दै आएका छौँ। अब प्रसङ्ग लागौँ लम्कीचुवा नगरपालिकाको। लम्कीचुवा नगरपालिकामा अक्सिजनको मिनी प्लान्ट स्थापना गर्ने कुरो आएको छ। यसले यस क्षेत्रका नागरिकलाई सजिलो त बनाउनेछ, अक्सिजनको अभावमा छटपटिनु पर्ने जुन बाध्यता छ त्यो टर्नेछ। सामाजिक विकास मन्त्रालय र लम्कीचुवा नगरपालिका बीच एउटा सम्झौता भएको छ र 15 लाख बजेट विनियोजनका लागि पत्राचार पनि भइसकेको छ। अब लम्की अस्पतालमै जुन हिसाबमा लम्कीचुवा अस्पतालमा यो प्लान्ट स्थापना भयो भने यहाँका नागरिकहरूलाई त सजिलो हुनेछ, तर आसपासका गाउँपालिका र नगरपालिकाका नागरिकलाई पनि सजिलो हुनेछ। यो रिपोर्ट हेरौँ। दैनिक रूपमा अक्सिजनको अभावमा नागरिकको ज्यान गइरहेको छ। कोरोना संक्रमितको संख्या बढेसँगै देशभर अक्सिजनको अभाव छ। कतिले त अक्सिजनको अभावमा ज्यान गुमाइसकेका छन्। तर कैलालीको लम्कीचुवा नगरपालिकाका जनतालाई भने राहत दिने खबर छ। लम्कीचुवा अस्पतालमा मिनी अक्सिजन प्लान्ट जडान गरिन लागेको लम्कीचुवा नगरपालिकाले जनाएको छ।
अहिले बिरामीहरूको बढ्दो चापलाई मध्यनजर गर्दै अक्सिजन को उपलब्धतामा पनि कमी भइरहेको असहज परिस्थितिलाई मध्यनजर गर्दै लम्कीचुवा नगरपालिकाले सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रीज्यूसँग पत्राचार गरी रु 15 लाख रुपियाँ मिनी अक्सिजन प्लान्ट जडानको निम्ति रकम विनियोजन भएको अवस्था छ। त्यो छिटोभन्दा छिटो हामी प्लान्ट जडान गर्ने मनस्थितिमा छौँ। तर पनि अक्सिजनको तत्कालै उपलब्धता भइहाल्नुपर्ने अवस्थाका कारणले गर्दा तत्कालको लागि कन्सन्ट्रेटर खरिद गर्ने हामीले सोच बनाएका छौँ। 10 थान कन्सन्ट्रेटर जसले अक्सिजन उत्पादनमा सहयोग गर्छ, ती सामग्री खरिदको लागि भल्का अस्पताललाई 10 लाख रुपियाँ सहयोग उपलब्ध गराउने निर्णय पनि गरिसकेका छौँ र मलाई लाग्छ बुधबारसम्ममा ती सामग्रीहरू हामीले प्राप्त गरिसक्छौँ। र हामीलाई के विश्वास छ भने लम्कीचुवा नगरपालिकाभित्र अक्सिजनको कमीका कारणले कसै पनि बिरामीले अकालमा ज्यान गुमाउनु पर्ने छैन। त्यसका लागि हामी सचेत छौँ र हामीले पहल कदमी गरी पनि रहेका छौँ। यी सबै कामको निम्ति हाम्रो कैलाली क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य माननीय झपट रावलज्यूले पनि हामीलाई निकै सहयोग गर्नुभएको छ। उहाँले आफैले अग्रसरता लिई यी कामहरूमा अगुवाई गरिराख्नु भएको छ र हामी शीघ्रातिशीघ्र मिनी अक्सिजन प्लान्ट जडान गर्न सक्षम हुनेछौँ भन्ने कुरामा पनि म विश्वस्त रहेको छु। र अहिले कोरोना महामारी एउटा विश्वव्यापी रूपमा बढ्दो क्रममा छ र यसले थुप्रै मानिसहरूको ज्यान लिइसकेको अवस्था छ। हाम्रै नगरपालिकाभित्र पनि हामीले भेटेका, आज कुराकानी गरेका मान्छे भोलि मृत्यु भयो रे भन्ने एकदमै पीडादायक समाचार हामीले सुनिराख्नु परेको अवस्था छ। सुरु सुरुमा त हामीले यसप्रति अलिअलि नेग्लेक्ट गरेको अवस्था पनि थियो, तर अहिले यसको भयावह स्थितिलाई सबैले अब महसुस गर्नुपर्ने अवस्था छ। हामी सबैले सामाजिक दूरी लगायत स्वास्थ्यका मापदण्डहरू पालना गरेर यो कोरोनाको महामारीबाट हामी जोगियौं भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु।
नगरपालिका र सामाजिक विकास मन्त्रालयको सम्झौता अनुसार यसको लागत 50 लाखको हुनेछ। मिनी अक्सिजन प्लान्ट स्थापना भएपछि यस नगरपालिका र आसपासका पालिकाहरूलाई सजिलो हुने कार्यवाहक नगर प्रमुख लालबहादुर बोगटीले बताएका छन्। यो प्लान्टको तत्काल सुरुवात गर्न सामाजिक विकास मन्त्रालयले 15 लाख बजेट विनियोजनका लागि निर्णय गरेको छ। प्लान्ट स्थापना भएपछि दैनिक रूपमा 50 सिलिन्डर फिल गर्न सकिने बताइएको छ। लम्कीचुवा नगरपालिका र सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय बीच प्लान्ट जडान गर्ने विषयमा सम्झौता भइसकेको र यस कामका लागि नगरपालिकाले द्रुत गतिमा काम अगाडि बढाएको लम्कीचुवा नगरपालिकाका नगर प्रमुखका सचिवालय प्रमुख धनञ्जय नेउपानेले जानकारी दिए।
महामारी नियन्त्रणको लागि अहिले हामीले 24 घण्टा लम्कीचुवा अस्पतालबाट विशेषज्ञ सहितको सेवा प्रदान गरेका छौँ भने सङ्क्रमितहरूको लागि 50 शय्याको आइसोलेसन अस्पताल जुन हाम्रो चाहिँ लम्कीचुवा नगरपालिका वार्ड नम्बर 2 मा रहेको गणेशपुर राधास्वामी सत्सङ्ग भवनमा सञ्चालन गरेका छौँ र फेरि पनि तपाईँ के अरे सङ्क्रमितहरूको सङ्ख्या दिनादिन थपिरहेको अवस्थालाई मध्यनजर गर्दै भोलिबाट मात्र हामी लम्की भवन क्याम्पसमा 20 बेडको आइसोलेसन थप्ने हामीले चाहिँ जमर्को गरिरहेका छौँ। यसैबिचमा अहिले ठुलो समस्याको रूपमा रहेको अक्सिजनको अपर्याप्तताको कारणले गर्दा दिनादिन मानिसहरूले ज्यान गुमाइरहनु परेको छ। यसैलाई मध्यनजर गरी लम्कीचुवा नगरपालिकासँग अहिले हाल 60वटा सिलिन्डरहरू रहेका छन् र ती विभिन्न दातृ निकायहरू, सङ्घ संस्था, व्यक्तिहरूले को सहयोगबाट हामीले चाहिँ जुटाएका ती सिलिन्डरहरूमा ग्यास भर्ने काम गरेर हामीले चाहिँ के अरे गरिरहेका छौँ भने आज मात्रै हामीले 10वटा कन्सन्ट्रेटर खरिद प्रक्रिया अगाडि बढिरहेको छ, जुन 10वटा कन्सन्ट्रेटरले कम्तीमा एउटाले 6 जनालाई तपाईँ चाहिँ ग्यास दिन मिल्दो रहेछ, अक्सिजन दिन मिल्दो रहेछ। त्यसैले 60 जनालाई यसरी चाहिँ हामीले खरिद गरिएका 10वटा कन्सन्ट्रेटरले अक्सिजन पुर्याउने छ भने अब लगत्तै हिजो मात्रै प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट चाहिँ विनियोजित भएको बजेट र लम्कीचुवा नगरपालिकाको साझेदारीमा हुने बजेटले हामी अक्सिजनको मिनी प्लान्ट जडान प्रक्रिया हामी अगाडि बढाइरहेका छौँ र यो करिब 2 महिना लाग्नेछ र पश्चात अक्सिजनको पर्याप्तता हुनेछ र यो क्षेत्रमा रहेको एउटा यो महामारी सङ्कट समाधान गर्नको लागि सहयोग पुग्नेछ भन्ने कुराहरू म यहाँहरूको बिचमा राख्दै सम्पूर्ण आदरणीय लम्कीचुवा नगरवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई घरमै बसी सुरक्षित भइदिन म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु।
अक्सिजनको माग बढेसँगै लम्कीचुवा नगरपालिकाले सामाजिक विकास मन्त्रालयलाई अक्सिजन प्लान्ट जडानका लागि आवश्यक बजेट विनियोजनको माग गर्दै पत्राचार गरेको थियो। प्लान्ट स्थापनापछि नागरिकलाई धेरै सहज हुने र अहिलेको अक्सिजनको अभावको समस्या झेल्नु नपर्ने लम्कीचुवा अस्पतालका व्यवस्थापक जयेन्द्र जैसीले बताए।
भर्नको लागि नेपालगञ्ज दिन रात भनेर हामी त्यहाँ दौडिरहेका छौँ। यदि अक्सिजन प्लान्ट यो लम्कीचुवा अस्पतालमा स्थापना भयो भने यस क्षेत्रका आम नागरिक र कैलाली जिल्लाको पूर्वी क्षेत्रका सम्पूर्ण नागरिकहरूका लागि एकदम राहतको महसुस हुनेछ र अक्सिजन हामी सजिलो छिटो छरितो तरिकाले अनि पब्लिकहरू जनताहरूलाई दिन सक्छौँ। र यो पहल कदमी गर्नका लागि लम्कीचुवाका नगर प्रमुख लगायत माननीय सांसदज्यूहरू र यसमा पहल कदमी गर्ने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन्छु। र यो चाँडोभन्दा चाँडो स्थापना गर्नका लागि उहाँहरूले सक्रियका साथ लागिराख्नु भएको छ र चाँडै स्थापना हुन्छ। आजै मैले माननीयज्यूसँग पनि कुरा गरेको थिएँ अनि म लागिरहेको छु भन्ने कुरा उहाँले पनि गर्नुभएको थियो, नगर प्रमुखज्यूले पनि गरिरहनु भएको थियो र अन्य सरकारवालाहरूले पनि यसलाई चासोको विषयको रूपमा उठान गरेका छन्।
जस्तो अब अक्सिजन प्लान्ट जोड्ने कुरा त आयो, नेताहरूबाट सम्झौता पनि भएको छ, जुन रूपमा हिजो सम्झौताहरू आए लम्कीचुवा अस्पतालमा गर्ने भनेको, अब घोषणा मात्रै हुने हो कि भन्ने आम आशंका छ, उहाँहरूलाई के भन्नुहुन्छ हजुर?
मैले उहाँहरूलाई घचघच्याइरहेको छु। हिजो मात्र त्यो थालनी सुरु भएको छ। चाँडोभन्दा चाँडो तपाईँहरू यसमा पछि नहट्नुहोस् भनेर म आफै नै लागि परेको छु। एउटा अस्पतालको व्यवस्थापकको हिसाबले एउटा अहिले अक्सिजन मैले व्यवस्था गरिरहेको अवस्थाले गर्दा पनि म धेरै आफै पीडित छु। किन भन्दाखेरि राति दिन पनि जति बेला पनि आम पब्लिकले पनि मलाई नै अक्सिजन आवश्यक पर्यो भनेर सोध्नुहुन्छ। अहिलेसम्म मैले अक्सिजन नपाएर पठाएको छैन अक्सिजन लिने बिरामीहरूलाई। जसरी पनि सहज आपूर्ति गरेका छौँ। अक्सिजनका विषयमा धेरै कुराहरू पनि उठेका छन्, पैसा लिन थाले अस्पतालले पनि भनेका छन्।
हो, त्यो कुरा पनि आयो।
त्यो के हो भन्दाखेरि हामीले अब सुरक्षाका सबै मापदण्डहरू प्रयोग गरेका छन्। 2-4 दिन अथवा 8-10 दिनदेखि अक्सिजन भर्नका लागि सहयोग भएको छ। हामीले कोभिडका बिरामीहरूलाई लिएका छैनौँ, विपन्न नागरिकहरूसँग पनि हामीले निःशुल्क गरिदिएका छौँ। अब दिन सक्नेका लागि हामीले लिएका छौँ। आजैबाट हामीले 200 रुपियाँ लिने गरेका थियौँ पर आवर, अब आजबाट 100 रुपियाँ चाहिँ लिन्छौँ। र धेरै यहाँ चाहिँ राम्रा कुराका पछि नलागेर पनि केही मान्छेहरू सानो कुरा जे नराम्रो छ यो लम्कीचुवा अस्पतालले दिएका राम्रा सेवा प्रवाहका लागि भएका कुराहरू उहाँहरू यो मिडियामा कहिले पनि हालेको देख्दैन। केही मान्छेहरू सानो कुरा पाएपछि त्यसलाई नै धेरै तिललाई पहाड बनाउने गर्दछन्। उहाँहरूले पनि राम्रो पक्ष के हो त, त्यो राम्रो पक्ष पनि उहाँहरूले यो अस्पतालको त्यो पनि हालिदिनु हुन उहाँहरूलाई अनुरोध गर्छु। नराम्रो एक दुई कुरा पाए कि त्यसलाई धेरै मिडियाबाजी नगरिदिनु हुन पनि म आम सञ्चारकर्मीहरूलाई त्यस्तो नेगेटिभ सेन्स भएका मान्छेहरूलाई म विनम्र अनुरोध गर्दछु।
त्यो त भयो। अब जुन रूपमा मुख्य कुरा आज अक्सिजन प्लान्टकै छ, अक्सिजन प्लान्ट जोड्ने भनेपछि एक रूपमा सामाजिक सञ्जालमा सबैले बधाई दिए, लर्को दिए, हाम्रा जनप्रतिनिधिहरूलाई चाहिँ धन्यवाद भने। जुन रूपमा अक्सिजन प्लान्ट कसरी जडित हुन्छ यहाँहरूको लम्कीचुवा अस्पतालमा, कहाँ कुन ठाउँमा जडान हुने, यो एरिया पनि सानो छ, यी कुराहरू पनि छन् नि सर।
हामीले उपयुक्त ठाउँ छनौट गरेर उसको वातावरण इन्भाइरोमेन्टका दृष्टिकोणले अथवा कस्तो के हुन्छ प्राविधिकहरूसँग परामर्श गरेर एकदमै हामी घचघच्याउनेछौँ र यसको प्राविधिक टेक्नोलोजी कुराहरू पनि तयार भइरहेको छ। अब हुने बित्तिकै हामी चाहिँ कहाँ गर्ने सुरक्षित ठाउँमा चाहिँ गराउँछौँ। जस्तै हामीसँग त यहाँ क्षेत्रफल कम छ, जस्तै चुवाकै हकमा चुवा एउटा 50 सयको अस्पताल स्थापना गर्न लाग्छौँ। अब लम्की क्षेत्रभित्रै एउटा सुरक्षित ठाउँमा हामी चाहिँ प्लान्ट स्थापना गर्नेछौँ।
जस्तो अब अक्सिजन दिने केही आर्थिक त यहाँहरूलाई सहयोग भयो, जस्तो नेपाली कङ्ग्रेसका नेताले पनि सहयोग गर्नुभयो, केही अभियन्ताहरूले सहयोग गर्नु भन्नुभयो। अक्सिजन सिलिन्डर यहाँहरूसँग छ कि छैन पर्याप्त मात्रामा, फेरि अक्सिजन कहाँ भर्ने, ती पनि कुराहरू छन् नि।
अक्सिजन सिलिन्डर हामीसँग पर्याप्त छैन। जस्तै चुवा सुगर मिलले, चिनी मिलले दिएको थियो 8वटा सिलिन्डरहरू, किसान बहुद्देश्य सहकारी संस्थाले पनि दिएको छ। लगायतका केही अन्य व्यापारी व्यवसायीहरूले आफूसँग खाली भएका सिलिन्डरहरू दिएका छन्। हामीसँग पर्याप्त मात्रामा सिलिन्डर चाहिँ छैन अस्पतालसँग। आफ्नै सिलिन्डर हुँदा सानो सिलिन्डरहरू छ, केही थान ठुलो भएको छ, ज्यानत्यान हामीले गुजारा गरेका छौँ। अब तत्कालै हामीले अरू अक्सिजनहरू सिलिन्डरहरू पनि खरिद गरेर कसरी आपूर्ति गर्ने, कसरी यो सहज बनाउने भन्नेतिर लागि परेका छौँ। अहिले हामी चुनौतीका बावजुद रातिको 2 बजे 1 बजे हाम्रो ड्राइभरहरू अनि अन्य कर्मचारीहरू गएर नेपालगञ्जबाट अक्सिजन भरेर ल्याउनुहुन्छ। यो दुःख यो पीडा कसैले थाहा पाएका छैनन्। अक्सिजनको 1-2 सय लियो भन्ने मात्र यो चाहिँ बढाइ चढाइ गरेका छन्। हामीले त्यो कसैबाट लिएका पनि होइन, अस्पतालको नर्म्स पहिल्यैदेखि लिने गरेको थियो। अहिले आर्थिक सहयोग भएको छ अनि हामीले त्यो मिनिमाइज गरेर उहाँहरूलाई पनि केही राहत छुट दिने निदो गरेका छौँ।
अक्सिजन सहजै पाइराख्नु भएको छ नेपालगञ्जबाट?
सहजै पाएको छैन। अब त्यो नेपालगञ्जको हकमा पहिला भेरीका अनि धेरैले 25वटा जिल्लाको लागि त्यो प्लान्ट रहेछ, एकदमै अलि असहज नै छ, सजिलो पाएका छैन।
अब के बोल्नु भन्दा यसपछि जस्तो भने विरोध गर्ने भन्दा ल बोल्नु।
अक्सिजन सिलिन्डरका विषयमा धेरै कुराहरू गए। जस्तै मैले सेती अञ्चल अस्पतालमा पनि हाम्रो लम्कीचुवाका बिरामीहरू जाँदाखेरि अक्सिजन त्यहाँ पठाएको थियौँ, तर त्यसरी हामीले बाहिरबाट अक्सिजन ल्याएर जनतालाई, पब्लिकलाई हामीले त्यो ल्याएका छैनौँ, आफै जोगाउ गर्नुहोस् भनेका छैनौँ। हामीले घरमा बस्ने बिरामीहरू पनि, क्रोनिक बिरामीहरू, त्यस्तो दमका बिरामीहरू यहाँ नआउन सक्ने अथवा त्यस्तो मुटुको रोगीहरू, त्यस्ताहरूलाई पनि हामीले अक्सिजनको घरमै पठाइदिने पनि व्यवस्था गरेका छौँ। यस्ता कुराहरू देख्नु भएन। किन भन्दाखेरि हिजो अस्तिबाट मात्रै हामीले यो अक्सिजन भर्नका लागि आर्थिक सहयोग कलेक्सन भएको छ, त्यहाँ अगाडि त कसैले दिनुभएको थिएन, तैपनि हामीले अक्सिजन आपूर्ति गरेका थियौँ। अनि कोभिडका बिरामीहरूलाई निःशुल्क दिएका थियौँ, विपन्न नागरिकहरूलाई निःशुल्क त्यो अक्सिजन दिएका थियौँ। यी कुराहरू पनि सकारात्मक रूपले बुझिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
सुदूरपश्चिममा अक्सिजनको अभाव छ। नागरिकहरू अक्सिजन नपाएर छटपटिनु पर्ने अवस्था छ। यसबीचमा लम्कीचुवा नगरपालिकाले मिनी अक्सिजन प्लान्ट स्थापना गर्नु आफैमा राम्रो कुरा हो, तर यो कामको सुरुवात चाँडो हुन जरुरी छ। यो हो कार्यक्रम जनबोली। तपाईँ यति बेला कार्यक्रम हेर्दै हुनुहुन्छ कुन ठाउँबाट, कृपया भिडियो तपाईँ कहाँ पुगेको छ भने सेयर गरिदिनु होला। यो हाम्रो आग्रह हो। तपाईँको डिजिटल मायाको आवश्यकता छ, किनकि हामीले जनताको आवाज तपाईँ सामु खुलेर जोडले राख्ने गरेका छौँ। यो आवाज नै जनताको आवाज हो। कार्यक्रम हो जनबोली। कुनै पनि खबर छन् र तपाईँमाझ हामीलाई खबर गर्नु पर्यो र तपाईँलाई बोल्न मन लाग्यो, यो देशको बारेमा म केही बोल्न चाहन्छु भन्ने मन लाग्यो भने कृपया हाम्रो वाट्सएप नम्बर पनि रहेको छ 9848433989। यो नम्बर इमो नम्बर पनि हो र भाइबर नम्बर पनि हो। यो नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ र आफ्ना भिडियो सन्देशलाई पठाउन सक्नुहुन्छ। आजको यो कार्यक्रमबाट सहकर्मी रमित पाण्डेलाई विशेष धन्यवाद। रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।